सरकार वास्तवमा जनअपेक्षा अनुरूप अगाडि बढ्न सकेको छैन। यो सरकार जनतालाई सुशासन पनि दिन सकेको छैन, रोजगारी प्रवर्धन गर्न सकेको छैन, उत्पादन बढाउन सकेको छैन र समाजमा सकारात्मक सन्देश पनि दिन सकेको छैन। सरकार बन्छ बन्दैन त्यो दोस्रो कुरा हो। पहिले यो सरकार सफल कि असफल, यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ।
बुम तल बुम के गरे?
संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने पनि छ, त्यो डे वानमै थाहा भइगयो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87 सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087 सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ त्यसलाई उजागर गरेको मात्र हुन सक्छ। यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।